मेरो हनुले खाना खानु पनि सुरु गरिसक्नु भएछ। मैले यहाँ भिडियो लिन बाँकी नै छ है, उहाँलाई खाना हतार भन्या। आजको डिनरमा चाहिँ मैले तयार बनाएको छु ट्राउट माछाको सुप, टोमियम पेस्ट हालेर, अनि सलाद, अनि ब्राउन माछामा चाहिँ वाइल्ड टिल्डा हालेको छु, क्याबेज, ब्राउन ब्रेड, लेमन, अचार, डल्ले खोर्सानी सबै। अनि झारपात बहादुरलाई अब झारपात नै हाल्नु उहाँलाई हतार हुन्छ, किनकि उहाँलाई झारपात काँचो कचिलो खुब मनपर्छ नि त। अब म भनि नै रहेको हुन्छु जहिले पनि यो हरेक भिडियोमा होइन हजुर सबैजनालाई। अनि यो माछामा चाहिँ मेरो बुढोले यति धेरै लेमन हाल्छ, अब एकछिनमा हेर्नु ल लेमन कति मनपर्छ उलु देख्नुभयो नि, लेमन त बाफरे मभन्दा धेरै खानुहुन्छ उहाँले लेमन। हुन त माछामा लेमन चाहिँ बेस्ट नै हो नि त होइन, एकदमै मिल्छ माछा र लेमन। अनि मिस्टर कामाङलाई कति किचकिच गर्नुभएको भन्नुहुन्छ नि, किचकिच होइन, यतिखेर नै भेट्छु त म उहाँलाई। अनि यता जुनियर मिस्टर कामाङलाई चाहिँ उहाँको केयररले खुलाउनु हुँदैछ माम, अनि उहाँ इन्जोय गर्दै खाइसिनु हुँदैछ। यता मिस्टर कामाङले त्यस्तै, किनकि उहाँलाई अब माछा सी फुड एकदमै मनपर्छ नि त। अनि कति खानु पनि नदिकन बोल्नुहुन्छ तपाईँ भन्नुहुन्छ नि मलाई, उहाँले के को नखानु, उहाँले म जति बोल्नु पनि सुन्नुहुन्न खाना अगाडि देखेपछि। म बोल्दै जाने हो, उहाँ खाना खाँदै जाने हो, देख्नुभयो नि। अब चाहिँ म खान्छु, मलाई नभन्नु ल कति किचकिच गर्नुभएको, खाना खाएको र नखाएको एउटै हुन्छ होला दाइलाई भनेर। हुँदैन उहाँलाई खाना खाएको र नखाएको एउटै, उहाँलाई बाल मतलब खाना अगाडि भएपछि मेरो स्वर सुन्ने होइन, खाना खाने हो गम गम, यसरी देख्नुभयो नि, खाने हो।